हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel Nepali Kitchen and Vlog. Hope you all are fine. आज फेरि म हजुरमाझ एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले आलु र काउलीबाट बन्ने एकदमै क्रिस्पी, एकदमै मिठो खालको पकौडाको रेसिपी सेयर गर्न गइरहेको छु। हामीले आलु र काउलीको चाहिँ दिनौँ जस्तो तरकारी खाइरहेको हुन्छौँ। आज चाहिँ म हजुरमाझ एकदमै स्वादिलो खालको पकौडा बनाएर सेयर गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। अब यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर मैले काउलीलाई यसरी सानसानो पिसमा कटिङ गरेर मजाले पखालेर लिएको छु। आलुलाई पनि यसरी मैले कटिङ गरेर मजाले पखालेर लिएको छु। त्यसपछि हरियो धनियाँ, त्यसपछि क्रिस्पी बनाउनुको लागि यहाँनिर मैले चामलको पिठोलाई लिएको छु। त्यसपछि यहाँ बेसनको पिठोलाई पनि लिएको छु। यहाँनिर चिली फ्लेक्स छ। अब म यो पकौडालाई चाहिने ब्याटरलाई रेडी गर्छु। सुरुमा यहाँनिर मैले एउटा बोललाई लिएको छु। बेसनलाई राखेँ, चामलको पिठोलाई पनि राखेँ आवश्यकता मात्रामा। मलाई चाहिँ चामलको पिठो राखेर बनाएको पकौडा एकदमै मनपर्छ। यदि हजुरलाई मन पर्दैन भने कर्नफ्लोरलाई पनि राख्न सक्नुहुन्छ। धनियाँलाई पनि राखिदिएँ। हाफ चम्चा चिली फ्लेक्सलाई पनि राखिदिएँ। थोरै बेसारलाई पनि राखिदिएँ। स्वादअनुसार नुन, थोरै जिरा धनियाँको पाउडरलाई राखिदिएँ। सबै कुरालाई राखिसकेपछि अब राम्रोसँग मिक्स गर्ने। यसमा चाहिँ एकैचोटि पानी राख्नु हुँदैन, थोरै पानी राखेर ब्याटर बनाउने। हामीले ब्याटर बनाउँदा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। धेरै बाक्लो पनि बनाउनु हुँदैन र पातलो पनि बनाउनु हुँदैन। ठिक्कको ब्याटर हामीले रेडी गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ ब्याटर यतिको रेडी भइसकेको छ। अब यो ब्याटरमा चाहिँ मैले सुरुमा काउलीको पकौडा बनाउन गइरहेको छु। काउलीलाई राख्छु। यो काउलीमा चाहिँ राम्रोसँग यो सबै मसलाहरू लाग्ने गरी यसरी मिक्स गर्ने। मैले चाहिँ सबै काउलीलाई यसरी यो ब्याटरमा यसरी राम्रोसँग मिक्स गरिसकेको छु। एकदमै राम्रोसँग हामीले यसरी काउलीलाई चाहिँ राम्रोसँग ब्याटरमा मिक्स गर्नुपर्ने हुन्छ। अब चाहिँ यसलाई फ्राई गर्नतर्फ जाउँ। फ्राई गर्नको लागि यहाँनिर मैले कराईमा तेललाई तताउन राखेँ। तेल पनि एकदमै राम्रोसँग तातिसकेको छ। अब यो तातेको तेलमा चाहिँ मैले यो काउलीलाई पालो पालो राख्छु। मैले चाहिँ एकपल्टमा यति मात्रै काउलीलाई राखेको छु। अब यसलाई एकदमै राम्रोसँग फ्राई हुन दिनुपर्ने हुन्छ। अब यसलाई फर्काउने बेला भइसकेको छ।
मैले चाहिँ फर्काइसकेको छु, एकदमै राम्रो कलर आएको छ। अब यो साइड पनि यसै गरी गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। हामीले यस्तो पकौडा बनाउँदा चाहिँ ग्यासको हिटलाई एकदमै मिडियम राख्नुपर्ने हुन्छ, नत्र भने भित्रभित्र पाक्दैन। यो पकौडा चाहिँ बनेर एकदमै रेडी भइसकेको छ। अब यसलाई म निकाल्छु। ल हेर्नुहोस् त साथीहरू, कस्तो खाउँ खाउँ लाग्ने तरिकाको काउलीको पकौडा बनेर रेडी भइसकेको छ। एकदमै क्रिस्पी भएको छ चामलको पिठोलाई राखेर। अब म अरू बाँकीको पकौडाहरूलाई पनि यसै गरी बनाउँछु। अब यसलाई पनि पल्टाइदिउँ। अब यो साइड पनि राम्रोसँग पाक्ने गरी पकाउने। यो काउलीको पकौडा बन्दै गर्दा म आलुको लागि ब्याटर तयार गर्न गइरहेको छु। यसमा चाहिँ मैले बेसन, चामलको पिठो, नुन, त्यसपछि बेसार, थोरै जिरा धनियाँको पाउडर अनि चिली फ्लेक्स, धनियाँलाई राखिसकेको छु। अब म फेरि अघिको जस्तै सेम प्रोसेसमा ब्याटरलाई रेडी गर्छु। यहाँ चाहिँ ब्याटर रेडी भइसकेको छ। अब म यो आलुलाई यसरी मसला सबैतिर लाग्ने गरी डिप गर्ने। आलुको पकौडा बनाउनुको लागि यहाँनिर मैले ब्याटरमा डिप गरेर रेडी गरिसकेको छु। यो काउलीको पकौडा पनि बनाएर रेडी भइसकेको छ। अब म यसलाई निकाल्छु। यहाँ चाहिँ काउलीको पकौडा बनाएर रेडी भइसकेको छ। अब म आलुको पकौडा बनाउनुतर्फ लागेँ। अब म आलुको पकौडालाई यसरी राख्दै गएँ। मसलालाई चाहिँ यसरी आलुमा एकदमै लाग्ने गरी डिप गर्नुपर्छ। यसरी मसला मस्तसँग लागेको पकौडा चाहिँ एकदमै मिठो हुन्छ। मैले चाहिँ एकपल्टमा यति नै पकौडालाई राखेँ। अब यसलाई पनि गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई हुन दिने। अब यसलाई चाहिँ अर्कोपट्टि फर्काइदिउँ। ल हेर्नुहोस् त साथीहरू, एकदमै राम्रो कलर आएको छ। अब यसलाई अर्को साइड पनि यसै गरी पकाउने। दुई साइडै पाकेर रेडी भइसकेको छ। अब यसलाई म निकाल्छु।
एकदमै क्रिस्पी भएको छ, हेर्नु त साथीहरू, अनि एकदमै खाउँ खाउँ लाग्ने टाइपको भएको छ। अब बाँकी रहेको पकौडालाई पनि म यसै गरी पकाउँछु र लास्टमा देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ फाइनल्ली एकदमै क्रिस्पी आलु र काउलीको पकौडा बनेर रेडी भइसकेको छ खानको लागि। एकदमै मिठो भएको छ साथीहरू। हजुर पनि यसरी नै बनाएर आफ्नो फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुनेछ। हजुरहरू एकपल्ट अवश्य ट्राई गर्नुहोला। आफ्नै घरमा एकदमै मिठो र एकदमै हेल्दी खालको पकौडा यसरी बनाउन सकिन्छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा मसँग अलरेडी जोइन हुने साथीहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला र पछि आएर जोइन हुने साथीहरूले लाइक, कमेन्ट, सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला र यस्तै यस्तै रेसिपीको भिडियोहरू हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.